मलाई जान्न के पनि मन लाग्यो भन्दाखेरि नेपाली अडियन्सहरू एकदमै तपाईँको फोटो हेर्ने बित्तिकै चाहिँ मस्ट अवेटेड एक्टरको रूपमा चाहिँ प्रतीक्षामा छन् र त्यो आफैमा एउटा कलाकारको लागि ठुलो च्यालेन्ज पनि हो जस्तो लाग्छ मलाई चाहिँ। त्यो प्रोत्साहन पनि हो, त्यो आम अडियन्सको माया पनि हो र कलाकारको लागि त्यो च्यालेन्ज पनि हो कि त्यसलाई मिट गर्ने कि नगर्ने भन्ने चाहिँ। जब तपाईँको फोटो बाहिर आइसकेपछि चाहिँ फर्स्ट रियाक्सन तपाईँको कस्तो थियो?
फोटो बाहिर आएपछि फर्स्ट अफ अल अडियन्सलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले जुन प्रकारको माया ममा सावर गरिदिनु भएको छ, मलाई जुन तरिकाले प्रेरित गरिदिनु भएको छ, त्यसको लागि चाहिँ धेरै धेरै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र अर्को कुरा, यो फोटो भाइरल हुनमा यसमा यो क्रेडिट मेरो बुवालाई जान्छ। विराज भट्ट, जसरी मैले तपाईँलाई भने, an action star and icon, उहाँको छोरा चाहिँ कस्तो रहेछ त भन्ने उहाँलाई माया गर्ने मान्छेहरूको एउटा के भन्ने एउटा उत्सुकता हुन्छ क्या हेर्ने। जस्तो मलाई पनि मेरो मनपर्ने एक्सन स्टार या जो पनि सेलिब्रिटी हुनुहुन्छ, उहाँको बच्चा, उहाँको फ्यामिलीप्रति चासो हुन्छ। त्यसै गरी विराज भट्टको छोरा कस्तो होला भन्ने मान्छेलाई लाग्थ्यो, अडियन्सलाई लाग्यो होला सायद। र त्यो क्रेडिट बुवालाई जान्छ र अडियन्सले त्यसलाई सपोर्ट गरिदिनु भयो, माया गरिदिनु भयो, त्यो मेरो लागि त्यसले म एकदमै प्रभावित भएको छु। त्यसले एकदमै मलाई मेहनत गर्न अझै नै होइन 100 टाइम्स मलाई चाहिँ नि मोटिभेसन मिलेको छ।